राजेश राई मनपर्छ र गायिकामा मलाई अन्जु पन्त नै मनपर्छ।
राई भएर हो।
त्यो मानेमा भनिनँ, मैले अन्जु पन्तलाई पनि लिएँ, किनकि अब राई भए पनि उहाँको चाहिँ स्टारडम अहिले पनि छ र उहाँको गीत मलाई मनपर्छ भनौँ न।
ओके ओके।
राई भएर मात्र पनि होइन, म नेपाली भएको नाताले नेपाली समाजलाई सुहाउने भनेको उहाँले बिहे गर्नुभएको भए राम्रो हुन्थ्यो। सुखमा होस् या दुःखमा साथ दिन्छ गीतले। प्रत्येक मान्छेलाई समयअनुसार परिस्थितिअनुसार गीतको आवश्यकता पर्छ र गीतले उसलाई एउटा सान्त्वना अथवा एउटा शीतलता प्रदान गर्छ। तिमी मसँग किन रिसाउँछौ, तिमी मसँग किन रिसाउँछौ, किन रिसाउँछौ, किन रिसाउँछौ, म पनि रिसाए भने, म पनि रिसाए भने, त्यो मनको बोझ कोसँग बिसाउँछौ। विविध कारणले गर्दाखेरि अब वैदेशिक रोजगारीलाई अँगाल्नु पर्ने भयो र बाहिर गएर आएपछि त्यही मेरो पहिलाको गायन इच्छालाई नै अगाडि बढाएको हो मैले। व्यवसायहरू गरिएन अनि रोजगारहरू कम भएकोले कारणले गर्दाखेरि बाहिर पर्ने बाध्यता भयो, त्यही कारणले म पनि बाहिर गएँ भन्नु पऱ्यो। मैले जब कोरियन भाषा पास गरेँ म यति खुसी भएँ कि, तर त्यो खुसी भनेको चाहिँ एउटा पीडा हो क्या। नेपालमा अब व्यवसाय नगरी अब म्युजिक क्षेत्रमा मात्र लागेर पनि आफ्नो भविष्य सुनिश्चित छैन। अब म्युजिक क्षेत्रबाट मात्र इन्कमले अब हामीलाई पुग्दैन।
स्वागत छ यहाँलाई PNP मिडियामा।
हजुर नमस्कार।
सुरुवात तपाईँको परिचयबाटै गरौँ, परिचय थोरै दिनुहोस् न।
सर्वप्रथम त PNP media YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। मेरो नाम बसन्त नछिरिङ राई, सोलुखुम्बु स्थायी ठेगाना, हाल कपनमा बस्दै रहेको छु।
हजुर, तपाईँ कपनमा अहिले बस्दै हुनुहुन्छ, सोलुखुम्बुमा जन्मिनुभयो, स्कुलिङ पनि उतै गर्नुभयो?
हजुर, स्कुलै पनि मैले उतै गरेको।
हजुर, तपाईँको वैदेशिक यात्रा 5 वर्षको रह्यो, कोरियामा जानुभएको थियो, कस्तो रह्यो वैदेशिक यात्रा? तपाईँ किन जानुभयो? नेपालमा पनि त कति युवाहरूले आफ्नै व्यवसाय गरेर होइन आफ्नै कामहरू गरिरहेका छन्,
हजुर, मेरो कोरियाको बसाइ राम्रै भयो। अब किन जानु पऱ्यो भन्दाखेरि अब त्यस्तै हो, विविध कारणहरूले गर्दाखेरि जानुपर्ने भयो, अब त्यस्तै भन्नु पऱ्यो।
कारण कस्तो छ खुलाइदिनुहोस् न थोरै।
अब खास भन्नुपर्दा अब गाउँघरमा अब अथवा व्यवसायहरू गरिएन अनि रोजगारहरू कम भएकोले कारणले गर्दाखेरि बाहिर पर्ने बाध्यता भयो, त्यही कारणले म पनि बाहिर गएँ भन्नु पऱ्यो।
हजुर, कति सालमा जानुभएको थियो होला?
म सन् 2011मा गएको थिएँ।
अहिले फर्किनु भएको चाहिँ कति भयो ठ्याक्कै?
म लगभग फर्केको ठ्याक्कै भन्नुपर्दा 1.5 वर्ष भयो। हजुर,
1.5 वर्ष भयो। कोरियामा तपाईँले कति कमाउनु भयो त? धेरै साथीहरूले कोरियामा अलिकति बढी नै कमाइ हुन्छ र अरू देशभन्दा पनि कोरिया फोकस गर्नुहुन्छ, सो तपाईँले चाहिँ कति कमाउनु भयो?
कमाइको हिसाब भन्नुपर्दा कमाउन त कमाइयो होइन, अब जस कोरियामा राम्रै कमाइ हुन्छ त्यही हो। अब आफूलाई अब मान्छेलाई पैसाले कहिले पनि पुग्दैन, त्यही नै हो।
कपनमा घर बनाउनु भयो?
घर छैन अहिले हाम्रो, अहिले कोठा लिएर नै बसेको छौँ।
ओके,
हजुर हजुर।
बस्नु भएको छ है, ठिक छ। तपाईँ 81 कोरियाबाट आएर साङ्गीतिकमा चाहिँ कसरी फड्को मार्नुभयो त? केले तान्यो तपाईँलाई साङ्गीतिक क्षेत्रतिर?
मलाई 81 भन्नुपर्दा होइन, म पहिल्यैदेखि अब गीतहरू गाउने सोख भएको मान्छे हुँ, तर विविध कारणले गर्दाखेरि अब वैदेशिक रोजगारीलाई अँगाल्नु पर्ने भयो र बाहिर गएर आएपछि त्यही मेरो पहिलाको गायन इच्छालाई नै अगाडि बढाएको हो मैले।
हजुर, अहिले धेरै गायकहरू चाहिँ अब अलिकति आफ्नै पैसा भए पश्चात लगानी आफै गर्ने, आफै गीत गाउने, अनि एक दुईवटा गीत गाएपछि अथवा भनौँ न 5-10वटा गीत गाएपछि चाहिँ अरू नै केहीमा लाग्ने त्यस्तो पनि हुन्छ होइन? तपाईँको चाहिँ के छ?
म भर्खर सुरुवातीमा छु, त्यो भोलिको कुरा मलाई थाहा छैन, तर पनि अब यदि अब मेरो गीतहरू राम्रो भयो, दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने म यही फिल्डमा नै लाग्ने प्रयास गर्नेछु।
अब फेरि तपाईँ कोरिया जाने नजाने तपाईँले त्यो विषयमा चाहिँ के सोच्नु भएको छ?
त्यो विषयमा अहिले मैले सोचेको छैन, किनकि अब मैले अब भर्खर नै अब म्युजिक अथवा गीतमा लागिरहेको छु। त्यो अलिक पछिकै कुरा हुन्छ, त्यो अहिले मैले सोचेको छैन ठ्याक्कै भन्नुपर्दा।
म्युजिक फिल्डमा धेरै साथीहरू अहिले जति पनि लागिराख्नु भएको छ नि, अलिकति नसिकिकन रहर रहरमा अथवा सोखमा भनौँ लागिरहनु भएको छ। तपाईँ चाहिँ रहर हो, सोख हो, के हो?
मेरो चाहिँ एउटा भन्नुपर्दा सोख नै हो। अब मैले चाहिँ पहिला सानै उमेरदेखि नै अब जब थाहा पाएँ मैले रेडियोहरू सुनेँ, गीतहरू सुनेँ, त्यसपछि नै मलाई गाउने मन भयो र मेरो त्यही कारणले गर्दाखेरि म अहिले गायनमा लागेको छु।
बसन्तजीको अनुसार गीत सङ्गीतको परिभाषा के हुन्छ?
गीत सङ्गीत भनेको त्यो ठ्याक्कै परिभाषा त म दिन नसक्ला, तर मेरो तर्फबाट भन्नुपर्दा गीत सङ्गीत भनेको एउटा मान्छेको एउटा साथी नै जस्तै हो। अब हरेक सुखमा होस् या दुःखमा साथ दिन्छ गीतले। प्रत्येक मान्छेलाई समयअनुसार परिस्थितिअनुसार गीतको आवश्यकता पर्छ र गीतले उसलाई एउटा सान्त्वना अथवा एउटा शीतलता प्रदान गर्छ। र सङ्गीत भनेको एउटा जीवनलाई चाहिने एउटा के भन्ने अब परिपूरक नै भनौँ न,
ओके।
सङ्गीत जो सबैलाई नै चाहिन्छ भन्नु पऱ्यो।
तपाईँ गीत सङ्गीतमा लागिसक्नु भएको छ, तपाईँलाई चाहिँ यो फिल्ड कतिको च्यालेन्जेबल होला होइन, अप्ठ्यारोहरू कतिको आउलान्? अब तपाईँ कोरिया बसेर कमाइराख्नु भएको मान्छे, यसबाट पनि इन्कम होला या नहोला, के सोच्नु भएको छ?
हजुर, अब एउटा कुरा च्यालेन्जिङ, एकदमै च्यालेन्जिङ छ, किनभने अब हरेक कुरामा प्रतिस्पर्धा हुन्छ र यहाँ जो सिकेर आउनु एउटा कुरा सबभन्दा राम्रो कुरा, सिकेर आयो भने हरेक कुराहरूको ज्ञान हुन्छ। र यसमा अब कमाइ भन्ने कुरा अब कमाइ हुन्छ भन्ने नै ग्यारेन्टी हुँदैन। अब आफ्नो गीत चल्यो भने, राम्रो भयो भने, अहिलेको जमानामा युट्युब च्यानलहरूबाट भ्युवर्सहरू भयो भने त्यसबाट अलिकति रोयल्टी आउने हो, नत्र भए कमाइ नै हुन्छ भनेर चाहिँ सोचमा छैन म।
सङ्गीत गीतबाट कमाइ हुन्छ भन्ने ठ्याक्कै अनुमान लगाउन सकिँदैन। त्यसरी पनि तपाईँले अरू केही व्यवसाय गर्ने त्यस्तो केही सोच बनाउनु भएको छ?
अहिले तत्कालै चाहिँ म अब केही सोचमा छैन। अब केही समय पछाडि केही व्यवसायहरू गर्नुपर्छ, किनभने नेपालमा अब व्यवसाय नगरी अब म्युजिक क्षेत्रमा मात्र लागेर पनि आफ्नो भविष्य सुनिश्चित छैन। अब म्युजिक क्षेत्रबाट मात्र इन्कमले अब हामीलाई पुग्दैन, त्यहाँ इन्कम हुनुभन्दा पनि लस्टले प्रायः फर्स्टमा हुन्छ। त्यही भएर अरू व्यवसाय गर्ने सुरमा पनि छु। हजुर,
कस्तो खालको गीत सङ्गीतहरूमा तपाईँलाई बढी रुचि हुनुहुन्छ? अहिले त ऱ्यापदेखि लिएर लोकदोहोरी होइन, सेन्टिमेन्टल हरेक टाइपका गीतहरू छन् नि, तपाईँलाई चाहिँ कस्तो खालको मनपर्छ?
मलाई चाहिँ अब म प्रायः अब पहिलादेखि नै सेन्टिमेन्टल गीतहरू सुन्थेँ र मलाई चाहिँ प्रायः सेन्टिमेन्टल गीतहरू नै मनपर्छ र मैले पनि सिर्जना गरेको गीतहरू चाहिँ प्रायः सेन्टिमेन्टल नै छ। र गीत आफैमा पप गीत भनौँ अथवा ऱ्याप गीत भनौँ आफैमा सर्व सम्पन्न छ भनौँ न, एउटा आफैमा राम्रो छ भनौँ न। कसैलाई पप गीत मनपर्छ, कसैलाई ऱ्याप गीत मनपर्छ, कसैलाई आधुनिक मनपर्छ, कसैलाई लोकगीत मनपर्छ, त्यो आफ्नो टेस्टको बिच कुरा हो जस्तो लाग्छ मलाई।
हजुर, तपाईँ गाउने मात्र होइन, शब्द लेख्ने पनि गर्नुहुन्छ, अरू के के गर्नुहुन्छ?
म गाउने पहिला गर्थेँ सानैदेखि, र स्कुलहरूमा पनि अब विभिन्न प्रोग्रामहरूमा अब साहित्यिक रचनाहरू गरिन्थ्यो, कविता त्यस्तै गजलहरू गीतहरू लेख्ने क्रम मेरो पहिलादेखि थियो। र कम्पोज चाहिँ मैले पछिल्लो समयमा जब म्युजिक सिकेँ त्यसपछि नै क्रिएसन चाहिँ गरेको हो। हजुर, गाउने र लेख्ने चाहिँ मेरो पहिलादेखि नै थियो। हजुर,
हजुर, तपाईँको पहिलो सिर्जना कसरी सम्झिनुहुन्छ?
मेरो यो पहिलो सिर्जनालाई म जब बजारमा ल्याउँदैछु, यो सिर्जना गर्नको लागि पनि मलाई धेरै कठिन भएको थियो, शब्दहरू लेख्नको लागि र अब सङ्गीत गर्नको लागि धेरै कठिन भयो र भर्खर बजारमा ल्याउँदैछु र यो ल्याउनुको अगाडिको ब्याकग्राउन्डहरू चाहिँ मलाई धेरै नै गाह्रो छ, धेरै गाह्रो भएको थियो। हजुर,
ओके, अलिकति थोरै सम्झिनुहोस् न। अलि हुन त लेडिजहरूलाई त अरू नै खालको प्रब्लम होला होइन, जेन्ट्सहरूलाई चाहिँ कस्तो खालको प्रब्लम हुन्छ जब यो साङ्गीतिक फिल्डमा लागेपछि आफ्नो एल्बम रिलिज गर्नको लागि, रेकर्ड गर्नको लागि कस्तो खालको प्रब्लमहरू हुन्छ?
जस अब त्यसको बारेमा भन्नुपर्दा अब मेनली त आफू नै अब पूर्ण रूपमा अब तयारी हुनुपऱ्यो आफ्नो गीतहरूको रेकर्ड गर्नको लागि। गाह्रो त गाह्रो नै छ, तर पनि अब अलिकति मिडियाहरूको सपोर्टहरू पाउन सुरुमा नयाँ कलाकारलाई अलिकति स्थान हुँदैन, अनि अब त्यसैले आफ्नै तौरबाट अगाडि बढ्नुपर्ने हुन्छ र यसमा अलिकति धेरै नै च्यालेन्जिङ पनि छ भनौँ न।
हजुर, अहिले त यो साङ्गीतिक फिल्डमा यस्तो पनि भएको हामीले देखेका छौँ, कतिपयले चाहिँ अब तपाईँको गीतहरू गरिदिन्छौँ हामी भनेर पैसा लिने अनि हुन्छ नि नगरिदिने, त्यो पैसा चाहिँ खाएर भागिदिने, त्यस्तो टाइपको पनि हामीले भेटेका छौँ। तपाईँलाई त्यस्तो घटनाहरू घट्यो कि घटेन?
मलाई चाहिँ त्यस्तो घटना घटेन, किनकि मैले भेटेका साथीहरू सायद इमान्दार नै रहेछन् र मैले धेरै सङ्गत पनि गरेको छैन, म भर्खर नै यो फिल्डमा नयाँ भएकोले होला सायद।
पहिलो सिर्जनामा कति लगानी गर्नुभयो?
मैले खास भन्नुपर्दा आफ्नै रचना भयो, आफ्नै सङ्गीत भयो, त्यसपछि आफैले गाउने भएपछि मैले धेरै लगानी गर्नु परेन। लगभग बाजा, लाइभ बाजाको लागि अनि एरेन्जिङको लागि र स्टुडियो चार्ज गरेर लगभग 25-30 हजार चाहिँ मैले खर्च गरेको छु हजुर, अडियो आउने बेलासम्ममा।
अहिले आउने बेलासम्म भिडियो आइसकेको छैन। ठिक छ, हामी थोरै तपाईँले रेकर्ड गर्नुभएको तपाईँको पहिलो सिर्जना सुन्न चाहन्छौँ।
हजुर धन्यवाद। सर्वप्रथम सम्पूर्ण दर्शकहरूलाई, यो मेरो पहिलो प्रयास हो, यसमा मेरो धेरै कमी कमजोरी छ, त्यसमा तपाईँहरूले मलाई सुधार्नु हुने, हौसला दिनुहुने भन्ने मलाई अपेक्षा छ र म तपाईँहरूलाई मेरो स्थायी लाइन गाएर सुनाउन चाहन्छु। तिमी मसँग किन रिसाउँछौ, तिमी मसँग किन रिसाउँछौ, किन रिसाउँछौ, किन रिसाउँछौ, म पनि रिसाए भने, म पनि रिसाए भने, त्यो मनको बोझ कोसँग बिसाउँछौ, त्यो मनको बोझ कोसँग बिसाउँछौ, तिमी मसँग किन रिसाउँछौ। हजुर धन्यवाद।
ओके, रेकर्ड गरिसक्नुभयो तर तपाईँले सार्वजनिक गर्नुभएको छैन।
हजुर,
कस्तो फिडब्याक होप गर्नुभएको छ? आम दर्शकले सुनेर चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ होला?
मैले आफूले सोचेको त अब राम्रै हुन्छ होला, अब दर्शकले माया गर्नुहुन्छ होला नै भन्ने हो र मैले कतिसम्म दर्शकहरूप्रति न्याय गरेर बनाएको छु त्यो सिर्जना जब भोलि बजारमा आएपछि उहाँहरूले सुनेर अथवा उहाँहरूले अब लाइक कमेन्ट गरेर मलाई पछि फिडब्याक दिनुहुनेछ।
शब्द पनि तपाईँकै हो?
हजुर,
कसलाई सम्झेर लेख्नु भएको थियो शब्दहरू? हुन्छ नि, कसैलाई सम्झेर यो शब्द लेखन गर्ने व्यक्तिहरूले चाहिँ त्यो स्मरण राखेर लेख्नुहुन्छ अरे, तपाईँको चाहिँ के छ लेख्ने तरिका?
मेरो तरिका पनि त्यस्तै छ। मैले प्रायः कुनै थिमहरू बनाएर नै लेख्छु, अब समाजमा घटेको घटनाहरूले नै लेख्छु र मैले मेरो आफ्नो एउटा विशेष व्यक्तित्वसँग चाहिँ अब सामान्य त्यस्तै रिस भयो, उसले रिसाएपछि मैले चाहिँ अब त्यो फिल्डमा चाहिँ लेखेको हो खास।
ओके, अहिलेसम्म तपाईँको जीवनमा एकदमै रिसाएर अहिलेसम्म हुन्छ नि घनिष्ठ दुश्मनी भएर नबोल्नु भएको त्यस्तो कोही साथी हुनुहुन्छ?
हजुर, त्यस्तो त हुनुहुन्न, किनकि म आफू त्यसरी अरूसँग प्रायः सबैसँग मिलेर बस्छु र अरूले रिसायो भने म उसलाई पोजिटिभ नै लिन्छु, अब उसलाई नेगेटिभ लिन्न र उसमाथि म जाइ लाग्दिनँ र उसको रिस कुल भएपछि ऊ पनि मसँग मिल्न आउँछ।
ओके, नेक्स्ट प्रोजेक्टहरू तपाईँको प्लान्सहरू के के छन्?
अब यो पहिलो गीत रेकर्ड गरिसकेँ, यसलाई म्युजिक भिडियो लगभग एक महिनाभित्र रिलिज गर्छु होला र अरू गीत पनि मैले एरेन्ज गर्न दिएको छु, त्यो गीतलाई पनि बिस्तारै श्रोता दर्शकहरूमाझ ल्याउने प्रयास गर्नेछु।
हजुर, अहिले धेरै चर्चित गायक गायिकाहरू हुनुहुन्छ, तपाईँलाई एकदम फेभरेट लाग्ने गायक, फेभरेट लाग्ने गायिका को हुनुहुन्छ हाम्रो साङ्गीतिक क्षेत्रमा?
मलाई मनपर्ने अहिलेको गायकहरूमा राजेशपाल राई मनपर्छ र गायिकामा मलाई अन्जु पन्त नै मनपर्छ।
राई भएर हो।
त्यो मानेमा भनिनँ, मैले अन्जु पन्तलाई पनि लिएँ, किनकि अब राई भए पनि उहाँको चाहिँ स्टारडम अहिले पनि छ र उहाँको गीत मलाई मनपर्छ भनौँ न।
ओके ओके,
राई भएर मात्र पनि होइन, सायद राजेशपाल राई नभएर राजेशपाल कार्की भएको भए पनि सायद उहाँको त्यो भोकललाई मैले एक्सेप्ट गर्थेँ होला।
हजुर। जब बसन्तजी सानो हुनुहुन्थ्यो नि बाल्यकालमा, एकदमै मनपर्ने गुनगुनाइराख्ने गीत कुन थियो?
मैले सानोमा गुनगुनाउने गीतमा चाहिँ राजेशपाल राईको नै छ, त्यो फैल्यो माइती बसेर भन्ने गीत चाहिँ म प्रायः उहाँको गाउँथेँ। हजुर,
ओके, यतिखेर पनि गाइदिनुहोस् थोरै।
खास म उहाँको गीतलाई न्याय गर्न त सक्दिनँ होला, तर पनि मेरो मनपर्ने गायक र मैले प्रायः गुनगुनाउनु भएकोले तपाईँहरूमाझ स्थायी लाइन सुनाउन चाहन्छु र गल्ती भएमा म क्षमा प्रार्थी पनि माग्न चाहन्छु। फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन। हजुर, धन्यवाद।
ओके, अन्जु पन्तको चाहिँ एकदमै मनपर्ने गीत कुन छ?
अन्जु पन्त दिदीको गीत भनौँ, गायिकाजीको गीत मलाई प्रायः सबै नै मनपर्छ। धेरै नै गीतहरू उहाँहरूको राम्रो छ भनौँ न।
ओके, राजेश पायल राईको कुरा आइ नै हाल्यो है, र उहाँ अहिलेसम्म पनि अविवाहित हुनुहुन्छ। धेरै पत्रकारहरूले उहाँलाई प्रश्न गर्दा चाहिँ कहिले विवाह गर्ने होइन, यस्तै यस्तै खालको प्रश्न पनि गरिराख्नुहुन्छ। तपाईँको फेभरेट सिङ्गर भएको हिसाबले तपाईँ उहाँलाई यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अथवा सुझाव हुन्छ नि के दिन चाहनुहुन्छ?
यो विषयमा त म के भनौँ र, अब म एउटा नयाँ भर्खरको अब सर्जक छु। उहाँ भनेको अब नेपाल बाहिर, नेपालदेखि विश्वसम्म अब जहाँ उहाँको पहुँच छ त्यहाँसम्म हिट हुनुहुन्छ र खै म त उहाँको बारेमा के बोलौँ र। उहाँले
हुन्छ नि, अब तपाईँले बिहे गर्नैपर्छ, तपाईँको समय आइसक्यो अथवा होइन ठिक छ नगरे पनि हुन्छ भन्ने खालको एउटा सल्लाह सुझाव हुन्छ नि एज अ फ्यान, के भन्नुहुन्छ?
हाम्रो नेपाली समाजमा भन्नुपर्दा बिहे चाहिँ गर्नुपर्ने होइन, तर बाहिरी मुलुकहरूमा चाहिँ कस्तो छ भने म कोरिया नै बसेर आएँ, त्यहाँ चाहिँ आफ्नो इच्छा भयो भने बिहे गर्ने हो, नत्र भए सिङ्गल लाइफ पनि बस्न सकिन्छ। र उहाँको भित्री मनमा त के छ मलाई थाहा भएन, तर म नेपाली भएको नाताले नेपाली समाजलाई सुहाउने भनेको उहाँले बिहे गर्नुभएको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
हजुर,
ठिक छ। कोरियामा चाहिँ सिङ्गल लाइफ पनि हुन त जहाँ पनि आफ्नो मन छ भने सिङ्गल लाइफ बिताउन पनि सकिन्छ होइन। कोरियाको कुरा पनि निस्किहाल्यो। तपाईँ जब कोरियामा बस्नुहुन्थ्यो के काम गर्नुहुन्थ्यो?
कोरियामा त म म्यानुफ्याक्चरर भनेपछि कम्पनीमा काम गर्थेँ। हजुर,
अर्को देशमा पक्कै पनि काम त सजिलो नै हुँदैन। त्यहाँको तपाईँको दुःख, तपाईँको सङ्घर्ष पनि थोरै स्मरण गर्नुहोस् न।
म एउटा कुरा तपाईँलाई खुलाइहालौँ कि हामी यस्तो देशमा छौँ र मैले देशको बारेमा नराम्रो भन्न खोजेको होइन। जब हामीलाई कुनै विदेश जानुपर्छ र जब मैले त कोरियन भाषा हो, मैले जब कोरियन भाषा पास गरेँ म यति खुसी भएँ कि, तर त्यो खुसी भनेको चाहिँ एउटा पीडा हो क्या। जब म पास गरेँ त्यो खुसी भएँ, मेरो अब हरेक प्रोसेसिङहरू भयो, म कोरिया उठ्दैछु भन्दा पनि म खुसी नै भएँ र त्यहाँ गएर मैले काम गर्दा म खुसी नै हुनुपर्ने बाध्यता भयो। तर यो चाहिँ पीडायुक्त छ, किनभने हाम्रो नेपालमा अब मैले नेपालको विषयलाई नराम्रो भन्न खोजेको होइन, हाम्रो देशमा यस्तो छैन भनेर नेगेटिभ बोल्न खोजेको होइन, तर पनि हामी नेपालमा व्यवसायहरू गरेर बस्न सक्दैनौँ, युवा रोजगार छैन, त्यही भएर हामी विदेशमा गएर जाँदा पनि खुसी हुनुपर्ने बाध्यता छ। र त्यहाँ गएर काम गर्दा अब एउटा भन्नुपर्दा पैसाकै लागि हामी त्यहाँ जान्छौँ र पैसा पनि कोरियामा राम्रै कमाइ हुन्छ र काम पनि गाह्रो नै छ, त्यही नै भन्न चाहन्छु।
तपाईँको काम चाहिँ कतिको गाह्रो थियो होइन? तपाईँ त्यहाँ बस्दाखेरि तपाईँमा घटेका दुःखद पलहरू केही त्यस्ता छन्?
कस्तो छ भने त्यहाँ अब सुरुमा जाँदाखेरि नै गाह्रो हुने कुरा हो, पछि पछि त त्यहाँ सबै कुरा अब काम पनि जानिन्छ, भाषा पनि सिकिन्छ, सजिलो भयो। सुरुमा चाहिँ अब नेपालमा बस्दाखेरि अब अरूको कुरा त म गर्दिनँ, मेरो आफ्नो कुरा गर्नुपर्दा नेपालमा म काम खासै गर्दिनँ थिएँ, गाउँको काम त्यही खेतीपाती बाहेक हो। र त्यहाँ सुरुमा एक दुई महिना यस्तो गाह्रो भयो कि तपाईँको हातको औँलाहरू खुट्टाहरू झम्झमाउने कामहरू भयो र मलाई के भएको होला जस्तो लाग्थ्यो क्या। र मैले त्यहाँ आफ्नो अगाडि जाने साथीहरूलाई दाईहरूलाई सोद्धाखेरि नेपालमा काम नगरेकोले यहाँको कामले हाम्रो प्रत्येक पार्टको औँलाहरू त्यो सबै नै त्यो काममा व्यस्त भएकोले दुख्छ भन्नुभयो। त्यो 2 महिना जति चाहिँ मलाई एकदमै गाह्रो भयो, म कस्तो हातहरू झम्झमाउने जस्तो भयो। अनि त्यहाँ काम गर्दा प्रत्येक दिन नै आफ्नो जिउ नदुखेको हुँदैन, प्रत्येक दिन रात दिनभरि काम गरेको भने त्यो राति सुत्दाखेरि सुतेर बिहान उठ्दामा पनि कुनै अवस्थामा त्यो आफ्नो जिउहरू दुखी नै रहेको हुन्छ, त्यस्तै पनि जानुपर्ने बाध्यता हुन्छ। हजुर,
तपाईँले भन्नुभयो नि त्यहाँ चाहिँ अब गाह्रो काम हुन्छ, तर जब हाम्रो यो कोरियन भाषाको इक्जाम पास हुन्छ खुसी पनि लाग्छ, पीडा पनि हुन्छ होइन? तर तपाईँले त्यहाँ बसिरहँदा चाहिँ बेकारमा आएछु, बरु नेपालमै दुःख सुख गरेर मैले केही गर्न सक्थेँ कि, एउटा प्लेटफर्म कतै हुन्थ्यो कि भन्ने सोच आयो कि आएन?
त्यो त हो, अवश्य पनि हुन्छ। जोसुकै मान्छे नेपालबाट बाहिर जान चाहन्छ र बाहिर गएर त्यहाँको दुःख देख्ने बित्तिकै म नेपालमा आएर केही गर्छु भन्छ र त्यो सोच मेरो पनि आएको थियो र मैले पनि त्यो सोच लिएर नै आएको हुँ। तर यहाँ नेपालमा अहिलेसम्म मैले कुनै पनि त्यस्तो अवसरहरू, कुनै पनि त्यस्तो सिर्जना कामहरू सुरु गरेको छैन। त्यो चाहिँ मेरो विडम्बना नै भन्नु पऱ्यो।
उता गएर तपाईँले गर्नुभएको चाहिँ के हो खास, हुन्छ नि तपाईँको काम?
मेरो काम चाहिँ खास यो पेपर सम्बन्धी हो र पेपर सम्बन्धी भनेको तपाईँको हाम्रो सबै सामानहरूको सामान्य औषधिहरूको भनौँ बाहिर खोल हो, बाहिर खोल भनौँ न पेपरहरू प्रिन्टिङ गर्ने, त्यसलाई अब त्यो सामान अनुसारको साइज बनाएर बनाउने कम्पनी हो मेरो। हजुर,
तपाईँ अहिले नेपाल आइसक्नु भएको छ, अब कोरिया जाने खासै सम्भावना छैन पनि भनिसक्नुभयो, साङ्गीतिक क्षेत्रमा फड्को मारिसक्नु भएको छ, अब तपाईँको यात्रा कसरी अगाडि बढ्छ त?
अब साङ्गीतिक क्षेत्रमा लागेको छु, पहिलो गीत रेकर्ड गरेको छु र त्यसलाई अब चाँडै नै भिडियो मार्फत नै ल्याउनेछु र त्यो गीतबाट मलाई कस्तो कस्तो रेस्पोन्स आउँछ, त्यो गीतले मलाई कतिको अब राम्रो दिन्छ, अगाडि बढ्ने हौसला दिन्छ या त्यसले मलाई निराशा बनाउँछ, त्यहीँबाट नै अरू प्रोजेक्टहरूमा पनि म हात लगाउने छु।
घर परिवारबाट तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स हुन्छ? फेरि कोरिया गइदिए हुन्थ्यो होइन, अथवा चाहिँ होइन अब साङ्गीतिक क्षेत्रमै के गरोस् अथवा यहीँ बसोस् भन्ने के भन्नुहुन्छ?
यो कुरा भन्नुपर्दा मलाई घर परिवारबाट गर, अब म्युजिक मेरो पहिलादेखि इच्छा हो, गर भन्नुहुन्छ, उहाँहरूले दबाब त्यस्तो दिनुहुन्न खासै।
खासै दबाब छैन, तपाईँ यहीँ बसेर सजिलै आफ्नो साङ्गीतिक यात्रा अगाडि बढ्न सक्नुहुन्छ होइन त?
अहिलेको अवस्थामा चाहिँ यही नै भन्नुपर्ला हजुर।
अन्तिममा पनि छौँ, अन्तिममा कुनै गीत सुनाउन चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा भन्नुपर्दा अब मेरो दुईवटा गीतहरू रेकर्ड हुन गइरहेको छ, एरेन्ज बाँकी छ, त्यसको एउटा गीतको चाहिँ तपाईँहरूलाई एक लाइन सुनाउन चाहन्छु।
Okay, sure.
मबाट तिमी टाढा भएर गयो, फुलबाट तिमी काँडा भएर गयो, तर तिमी मेरो सम्झनामा गाढा भएर रह्यो, गाढा भएर रह्यो। हजुर धन्यवाद।
अलराइट, अन्तिममा दर्शकले जति पनि तपाईँलाई माया गरेर हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर सम्पूर्ण PNP media YouTube channel हेर्नुहुने दर्शकलाई म नव गायक र मेरो नयाँ एउटा सिर्जना तपाईँहरूमाझ लिएर आउँदैछु। त्यो सिर्जनालाई तपाईँहरूले कति माया गरेर सपोर्ट गरेर मेरो कमी कमजोरीलाई औँल्याएर मलाई हौसला दिएर अगाडि बढ्ने बाटो बनाइदिनुहुन्छ होला भन्ने आशा राख्दछु तपाईँ सम्पूर्ण दर्शकहरूमा।
हस्, धन्यवाद धेरै समयको लागि।
हजुर धन्यवाद।